नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। चितवन २ मा जितनारायण श्रेष्ठ र तनहुँ १ मा गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने कांग्रेसको निर्णय। बारा २ मा जसपालाई सघाउने संकेत। कर्णाली प्रदेशको बजेटमा अर्थमन्त्री शाहको मनोमानी, सरकारबाट बाहिरिने अवस्था आएपछि एकै दिन 23 करोड रकमान्तर। जनकपुर-भिट्ठामोड हुलाकी राजमार्ग निर्माणमा ढिलाइ, गुणस्तरमा समेत प्रश्नै प्रश्न, बजेटको चरम दुरुपयोग भएको स्थानीयको आरोप। र विराट गोल्डकप फुटबलको उपाधि भिडन्त आज साँझ 6:45 बजे विराटनगर सिटी र भारतको लुका सकरबीच प्रतिस्पर्धा हुने। अब प्रदेश न्युज विस्तारमा। नेपाली कांग्रेसले वैशाख 10 गतेका लागि तय उपनिर्वाचनमा चितवन २ र तनहुँ १ बाट उठाउने उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। केन्द्रीय कार्य सम्पादन समितिको आज बसेको बैठकले चितवन २ मा पूर्व जिल्ला सभापति जितनारायण श्रेष्ठ र तनहुँ १ मा केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। मङ्सिर ४ को निर्वाचनमा चितवन २ बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तनहुँ १ बाट कांग्रेसका रामचन्द्र पौडेल निर्वाचित भएका थिए। नागरिकता विवादमा लामिछाने पदमुक्त भएकाले तथा पौडेल राष्ट्रपति बनेकाले ती दुई क्षेत्रमा उपनिर्वाचन गर्न लागि हो। कांग्रेसले बारा २ को हकमा भने निर्णय गरेको छैन। त्यहाँ सत्ता गठबन्धनमा रहेका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले उम्मेदवारी दिने तयारी गरेका छन्, तर उनले गठबन्धनको साथबाट साथ खोजेका छन्। कांग्रेसले यादवलाई साथ दिने नदिने विषयमा चैत 19 मा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेर निर्णय लिने भनेको छ। मङ्सिर ४ को निर्वाचनमा बारा २ बाट जसपाका रामसहाय प्रसाद यादव निर्वाचित भएका थिए। जसपा अध्यक्ष यादव भने सप्तरी २ मा पराजित भएका थिए। संसद प्रवेशको चाहनाका लागि उनले रामसहायलाई उपराष्ट्रपति बनाएर बारा २ खाली गराएका हुन्। बारा २ मा जनमत पार्टीले शिवचन्द्र कुशवाहालाई अघि सार्ने निर्णय गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतोले पनि सोही क्षेत्रमा इच्छा देखाएका छन्। चितवन २ मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उम्मेदवारी दिने तयारी गरेका छन्। नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलले भने उम्मेद्वारको टुङ्गो लगाएका छैनन्। तीनवटै क्षेत्रमा चैत 20 गते उम्मेदवारी दर्ताको तालिका छ। कर्णालीमा आफन्त र कार्यकर्ता पोस्न जथाभावी बजेट खर्च गरेको पाइएको छ। आर्थिक मामिला तथा योजना मन्त्री विनोद शाहले चालु आर्थिक वर्षको लागि रातो किताबमै नभएका टुक्रे योजना ल्याएर जथाभावी रकम बाँडेका हुन्। उनले विपद लगायतका महामारी हुँदा उद्धार तथा राहत दिन बनाइएको कोषबाट झिकेर मनोमानी रूपमा 23 करोड रुपैयाँ बाँडेका छन्।
केन्द्रमा नयाँ गठबन्धन बनेपछि कर्णालीमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लियो। मुख्यमन्त्री राजकुमार शर्माले शुक्रबार प्रदेश सभाबाट दोस्रो पटक विश्वासमा मत लिँदैछन्। वर्तमान गठबन्धनमा कुनै बेइमानी नभए उनले शुक्रबार विश्वासमा मत पाउने निश्चित नै छ। भोलिका दिनमा जुनसुकै बेला पनि सरकारबाट बाहिरिनु पर्ने आकलन गरी आर्थिक मामिला मन्त्री विनोद शाहले सरकारी स्रोतको मज्जाले दुरुपयोग गरेका छन्। अर्थात् उनले कर्णालीमा विपद लगायत ठूला महामारी हुँदा उद्धार तथा राहतमा खर्चिने गरी अर्थ विविध शीर्षकमा छुट्याइएको बजेट आफू खुसी खर्च गरेका छन्। उनले फागुन 16 गते 67वटा नयाँ पूर्वाधार विकासका योजना बनाएर 23 करोड 20 लाख रुपियाँ खर्च गर्ने अख्तियारी स्वीकृत गरिदिएका हुन्। मन्त्री शाहले 23 करोड 20 लाख रुपियाँ मध्ये आधा बजेट गृह जिल्ला दैलेखका लागि छुट्याएका छन्। नयाँ योजना बनाएर बजेट विनियोजन गरिसक्दा समेत मुख्यमन्त्री भने बेखबर छन्।
आपद विपदमै चाहिँ काम लाग्ने गरिकन राखिएको कोष रहेछ यो विगतका दिनहरूमा। त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ धेरै कुरा अध्ययन गर्दा गर्दै, छलफल गर्दा गर्दै र खास गरिकन यो विगतमा हाम्रो चाहिँ असोजमा भएको डिजास्टर जो थियो नि, त्यही डिजास्टरमा अलिकति चाहिँ यसलाई व्यवस्थित गर्ने सोचका साथ मैले चाहिँ सबै मन्त्रालयलाई भनी पनि राखेका थिएँ। तर त्यहाँ त्यस्तो हुन गएछ, कसरी गयो, किन हुन गयो भनेर म उहाँसँग केही छिनपछि बस्दै पनि छु, छलफल गर्दै पनि छु। यदि त्यसो भएको हो भने यो गलत हो, हैन, गलत काम चाहिँ गर्नु हुँदैन।
कर्णाली प्रदेशमा प्राकृतिक विपदबाटै चालु आर्थिक वर्षमा 60 जनाले ज्यान गुमाउँदा 6116 घर क्षति भएको छ। कर्णालीका पहाडी तथा हिमाली जिल्लामा विपदबाटै विस्थापित भएका पीडितले अझै राहत पाउन सकेका छैनन्। 416 जना पीडितले क्षतिपूर्ति र आवासका लागि फाइल दर्ता गरेका छन्। उनीहरूको फाइल आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा थन्किएर बसेको छ। विपदका पीडितलाई राहत र स्थानान्तरणका लागि चालु आर्थिक वर्षमै 40 करोड रुपियाँ आवश्यक पर्ने विपद व्यवस्थापन शाखाको अनुमान छ। तर पीडितकै लागि छुट्याइएको बजेट भने अन्यत्र आफूखुसी खर्च गरिएको छ।
416वटा निवेदन छन् के अरे। अब छानबिन गर्दाखेरि कति निवेदन हुन्छन् त्यो जिल्ला प्रशासन कार्यालयले पठाइसके मात्र थाहा हुन्छ। कर्णाली प्रदेशको अहिलेसम्मका घटनाहरूलाई साँच्ची नै कार्यविधि अनुसार राहत दिने हो भने 40-50 करोड रुपियाँ अझ पनि आवश्यक छ। अहिले हामीसँग पैसा छैन। त्यो विपद कोष मार्फत हामीले सम्बन्धित जिल्ला प्रशासन कार्यालयको विपद कोषमा पठाउने हो। त्यो पैसा चाहिँ आवश्यक छ। हामीले प्रदेश सरकारसँग पहल गरिरहेका छौँ।
कर्णालीमा दुई दशक यता 2432वटा विपदका घटनामा 4155 जनाको मृत्यु भएको प्रदेश सरकार र विभिन्न सङ्घ संस्थाको आँकडा छ। यसबाट 1,22,000 परिवार प्रभावित बनेका छन्। मानवीय सहित विपदले कर्णालीमा चल अचल सम्पत्तिको पनि ठूलो क्षति भइरहेको छ। कर्णालीमा दुई दशकको अवधिमा विपदबाट 11 अर्ब 11 करोड रुपियाँ बराबरको आर्थिक नोक्सानी भएको सरकारको तथ्याङ्क छ। कर्णाली अन्य प्रदेशको तुलनामा विपदको उच्च जोखिममा पर्छ। यसले पनि सरकार जोखिम विरुद्ध तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। तर राजनीतिक खिचातानी र कार्यकर्ता संरक्षणका लागि विपद व्यवस्थापनमा रहेको रकम समेत अन्य शीर्षकमा खर्च गरिनुले प्रदेश सरकार नागरिकप्रति उदासीन रहेको देखाउँछ। क्यामेरामा विकास खत्रीका साथ सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट।
रूपन्देहीको शुद्धोदन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अनन्त पाँडी मरासनीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस रकमसहित नियन्त्रणमा लिएको छ। अख्तियारको टोलीले प्रमुख प्रशासकीय अधिकृत मरासनी र शुद्धोदन गाउँपालिका 7 का वडा अध्यक्ष भीमबहादुर यादवलाई 50,000 रुपैयाँ घुस रकमसहित आज नियन्त्रणमा लिएको हो। उनीहरूलाई उत्खनन गरी घाटगद्दीमा रहेको नदीजन्य पदार्थको बिक्री आदेशको म्याद थप तथा बिक्री आदेश दिने प्रयोजनका लागि सेवाग्राहीसँग घुस मागेको सूचनाका आधारमा कार्यालयबाटै नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। उनीहरूसँगै बिचौलिया विनोद भरलाई पनि अख्तियारको टोलीले नियन्त्रणमा लिएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। यस वर्षको एसईई परीक्षा भोलि सुरु हुँदैछ। भोलि बिहान 8 बजे देशभर एकैसाथ सुरु हुने परीक्षाको सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 77 जिल्लामा 2036 केन्द्रमा परीक्षा हुनेछ। यस्तै जापानमा एउटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। रोजगारीको सिलसिलामा जापान पुगेका नेपालीका 14 सन्तानले जापानबाट परीक्षा दिनेछन्। परीक्षाका लागि 50 लाख सेट प्रश्नपत्र छपाई गरिएको छ। परीक्षाका लागि केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, सुरक्षाकर्मी सहित करिब 78,000 जनशक्ति परिचालन हुनेछन्। परीक्षामा सहभागिताका लागि 4,84,227 जनाले फारम भरेका छन्। तीमध्ये सबैभन्दा धेरै बागमती प्रदेशका हुन्। बागमतीबाट 1,06,959 र कर्णालीबाट सबैभन्दा कम 41,329 परीक्षार्थीले फारम भरेका छन्। प्राविधिक धारतर्फ करिब 15,000 र संस्कृततर्फ 2,982 परीक्षार्थी छन्। गत वैशाख दोस्रो साता भएको एसईई परीक्षामा 4,95,648 जना सहभागी भएका थिए। बोर्डले विद्यार्थीलाई कुनै डर त्रास नलिई ढुक्क भएर परीक्षा दिन आग्रह गरेको छ। बोर्डले यसपालि परीक्षा हलभित्र तस्बिर खिच्न निषेध गरेको छ। परीक्षा चैत्र 29 गतेसम्म सञ्चालन हुनेछ। हुलाकी राजमार्ग अन्तर्गतको जनकपुर-भिट्ठामोड सडक खण्ड निर्माणमा ढिलाइले शास्ति निम्ताएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको 18.56 किलोमिटर सडक निर्माणका लागि 7 वर्षमा 4 पटक म्याद थप भए पनि सडकले पूर्णता पाएको छैन। सडकको गुणस्तरमा समेत स्थानीयले असन्तुष्टि जनाउँदै आएका छन्।
दैनिक सयौंको संख्यामा सवारी साधन आवतजावत हुने हुलाकी राजमार्गले पूर्णता नपाउँदा स्थानीय मात्र होइन, चालक र यात्रु समेत शास्ति भोग्न बाध्य छन्। धार्मिक पर्यटकीय स्थल जनकपुर धामसहित भारत जोड्ने जनकपुर-भिट्ठामोड सडक खण्ड बजेटको दुरुपयोग गर्ने साधन मात्र बनेको स्थानीयको आरोप छ।
फिर नया बजट आएगा तो काम होगा, ये होगा, वो होगा। अब एनामे मतलब जैसे सरकारके ढौआ चलि जाइ छै आ काम होबे नहि करै छै। हमसब मतलब जनता की करबै? वहाँ तऽ CDO की कहै छै प्रशासन मतलब जे से ओकरा तऽ मिल गेल ढौआ आ यहाँ काम भेबे नहि कयल।
सडकको अवस्था सुधारको माग गर्दै सर्वसाधारण आन्दोलित बनेपछि 2073 साल भदौमा ठेक्का आह्वान भएको थियो।
42 करोड 79 लाखमा प्रतिभा वाइपी जेबी पुलचोक र 56 करोड 89 लाखमा आशिष पप्पु रोशन जेबी काठमाडौँले सडक निर्माणको ठेक्का लिएका थिए।
सडकमा त गुणस्तरै छैन, तपाईँ नै हेर्दै हुनुहुन्छ। यहाँ हेर्नु, यो सडकको कुन गुणस्तर चेक गर्दै हुनुहुन्छ? ल, पहिले धुलो थियो, अहिले त धुलो अलिक कम भएको छ। त्यो गुणस्तर चाहिँ हो, अरू त केही गुणस्तर छैन यसको।
सडक नबन्दा खाल्डाखुल्डीका कारण साना सवारी साधन चलाउनै मुस्किल हुने गरेको छ। सडक निर्माण हुनु अघि नै पुल र डाइभर्सन तयार हुनुपर्ने हो, तर सडक निर्माण भएको 3 वर्षपछि सोही कार्यका लागि ठेक्का आह्वान भयो, जसले गर्दा निर्माण भइसकेको सडक समेत उप्किन थालेको छ। सडकमा खाल्डाखुल्डीको अवस्था समेत जिउका तिउ छन्, तर ठेकदारले बिलकै भरमा 92% भौतिक प्रगति देखाउँदै भुक्तानी असुलेको छ। घरटहरा र मठ मन्दिर नहटेका कारण समयमै काम गर्न नपाएको, तर काम धमाधम भइरहेको हुलाकी राजमार्ग योजना कार्यालयको दावी छ।
2 वर्ष मैले कुनै पनि पिचको काम चाहिँ गरेको छुइनँ सडकमा, किनभने त्यो 2 वर्ष अगाडि नै भइसकेको थियो र जुन समस्या 2 वर्ष अगाडि थियो त्यो समस्या हालसम्म पनि छ। अब ठाउँ ठाउँमा चाहिँ अब मठ मन्दिरहरू नसर्दाखेरि, घरटहराहरू नभतिँदाखेरि हामीले काम गर्न पाएको छैनौँ। त्यसले गर्दाखेरि पनि सडकमा चाहिँ भनौँ न फाइनल स्टेजमा पुग्न नसकेको हो। अब हामी चाहिँ त्यसको लागि चाहिँ छलफल, आज पनि त्यसको लागि छलफल गर्छौँ र त्यसलाई चाहिँ एउटा स्तरमा चाहिँ पुर्याएर टुङ्ग्याउँछौँ।
आशिष पप्पु रोशन जेबीसँगको सम्झौता अवधि गत पुसमै सम्पन्न भएको छ भने प्रतिभा वाइपीको अवधि समेत आगामी चैत मसान्तमा सकिँदैछ, तर राष्ट्रिय गौरवको आयोजना तयार हुने छाँटकाँट छैन। आयोजना पूर्ण रूपमा सम्पन्न नहुँदै सडक उप्किनुले ठेकदारबाट झारो टार्ने काम मात्र भएको पुष्टि हुन्छ। करिब 1 अर्बको लगानीमा डिबिएसडी गुणस्तरको सडक निर्माण गर्ने योजना प्रभावकारी अनुगमनको अभावमा राज्यको लगानी बालुवामा पानी बन्ने अवस्था छ। ग्यालेक्सी फोकेका लागि महोत्तरीबाट विष्णु गुप्ताको रिपोर्ट।
दोलखाको सैलुङ गाउँपालिकाको बागखोर भैँसे सडक धमाधम कालोपत्री भइरहेको छ। बागखोर भैँसे 10 किलोमिटर सडक कालोपत्री गर्ने जिम्मा भीमेश्वर ड्रिलिङ एन्ड निर्माण कम्पनीले पाएको छ। उसले 31 करोड 54 लाख रुपैयाँमा सडक निर्माणको ठेक्का लिएको हो। 3 वर्षमा निर्माण सक्ने गरी 2079 साल जेठमा ठेक्का लागेको भए पनि कार्तिकबाट मात्रै सडक कालोपत्रेको काम अघि बढाइएको थियो। अहिले कालोपत्रेसहित कटिङको काम धमाधम भइरहेको छ।
कामहरू हुँदैछन्, 5 किलोभित्रमा अहिले हुँदैछ। त्यसमा चाहिँ अब ग्याबिनहरू, ड्रेनहरू र कटिङहरू हुँदैछन्। करिब करिब हाम्रो अहिले चाहिँ त्यस्तै अब 25-30% हाराहारीमा प्रगति भइरहेको छ। अझै पनि उहाँहरूले एकदम भरमग्दुर काम गरिरहनु भएको छ। बाटो अब हाम्रो चाहिँ अब 7 मिटर चौडाइमा हो। अब हाम्रो चाहिँ अब 5 सेन्टिमिटरको चाहिँ अब अस्फाल्ट लास्टसम्ममा त्यो हुन्छ। अरू स्ट्रक्चरहरू हुँदैछन्, ग्याबिनहरू हुँदैछन्।
दोलखाको सैलुङ क्षेत्र बर्खे आलु र तरकारी उत्पादन हुने क्षेत्र हो। यहाँ उत्पादित आलु नजिकका बजार हुँदै काठमाडौँसम्म आइपुग्छ। भरपर्दो सडक सुविधा नहुँदा किसानले कृषि उपज बजारसम्म पुर्याउन निकै सकस बेहोर्नु पर्थ्यो। सडक कालोपत्री भए पनि सैलुङ आउने पर्यटक र किसानलाई ठूलो राहत पुग्ने अपेक्षा छ। रामनवमीको अवसरमा रौतहटको गौरमा शोभायात्रा गरिएको छ। सनातन धर्मावलम्बीको अगुवाईमा भगवान श्रीरामको जन्मोत्सवको अवसरमा शोभायात्रा निकालिएको हो। 1000 भन्दा बढी भक्तजन सहभागी शोभायात्रा गौरको राइस मिलबाट सुरु भई नगर परिक्रमा गरेको थियो। श्रीरामले मिथिलाका राजा जनककी छोरी सीतासँग विवाह गरेपछि संसारबाट पापी तथा दुष्ट राक्षसको नाश भएको विश्वासमा देशभर भव्यपूर्वक उनको जन्मोत्सव मनाउँदै आइएको छ। ग्यालेक्सी 4K का संवाददाता पवन पौडेल पुरस्कृत भएका छन्। नेपाल पत्रकार महासंघ तनहुँले पौडेललाई पुरुषोत्तम काफ्ले स्मृति पत्रकारिता पुरस्कार प्रदान गरेको हो। महासंघ स्थापना दिवसको अवसर पारेर दमौलीमा आयोजित कार्यक्रममा गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले उनलाई पुरस्कार प्रदान गरेका हुन्। यस्तै ओमकार आचार्यलाई रणबहादुर चिजकुमारी सुरज गुरुङ स्मृति पुरस्कार प्रदान गरिएको छ। टिकानिधि ढुङ्गाना व्यास पराशर पत्रकारिता पुरस्कार भने सोनी शर्माले पाएकी छिन्। यस्तै विश्वबन्धु भण्डारीलाई भवानी खनाल पत्रकारिता पुरस्कार, सानेबहादुर नेपालीलाई चिरणहरि पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। ऐनले 100 मिटर आसपास सुर्तीजन्य पदार्थ बिक्री वितरण र सेवनमा रोक लगाए पनि बागमती प्रदेश राजधानी हेटौँडाका शैक्षिक संस्था आसपासमा खुलमखुला बिक्री भएको पाइएको छ। सुर्तीजन्य पदार्थ ऐन 2068 अनुसार सरकारी कार्यालय, शैक्षिक संस्था, सार्वजनिक स्थल, स्वास्थ्य संस्था लगायत क्षेत्रको 100 मिटर वरपर सुर्तीजन्य पदार्थ बिक्री वितरण र सेवन गर्न निषेध गरिएको छ। शैक्षिक संस्थाले आफ्नो परिसरभित्र मात्रै यस्ता गतिविधि रोक्ने अधिकार भएकाले बाहिर हुने गतिविधिमा स्थानीय निकाय र प्रहरी प्रशासनले कडाई गर्नुपर्ने बताएको छ।
हामीले गर्ने भनेको त हामीले हाम्रो टेरिटोरी छुट्याउने भनेको कम्पाउन्ड वाल लगाउने, हाम्रो आफ्नो कम्पाउन्डभित्र यस्ता गतिविधि भएका कुरालाई हामीले नियन्त्रण गर्न सक्छौँ। कम्पाउन्डभन्दा बाहिर त त्यसको राज्यको अरू संरचनाहरू पनि छन्, उनीहरूले हेरिदिनु पर्यो नि त।
सबै व्यवसायीले उपमहानगरमा व्यवसाय दर्ता अनुमति लिएका छन्। दर्ता अनुमति लिँदा नै व्यवसाय गर्ने स्थान बारेमा पालिकालाई जानकारी हुन्छ, तर शैक्षिक संस्थाकै अगाडि दर्ता भएका यस्ता व्यवसायलाई अनुमति दिँदा त्रुटि भएको उपमहानगरले स्वीकारेको छ।
सकेका छन् र लिखित रूपमा चाहिँ आएको छैन र हामीले चाहिँ के भनेदेखि अनुगमनमा जाने क्रममा यदाकदा चाहिँ हामीले चाहिँ हो कि भन्ने खालको भएको छ र यस्ता गुनासो आएको अवस्थामा हामीले अब निराकरण कसरी जाने भन्ने चाहिँ हामीले सोच बनाएका छौँ। र हामीले यो कुरा चाहिँ तपाईँको यो शिक्षा महाशाखा अथवा चाहिँ नगरपालिकाले मात्रै सोधेर हुँदैन र स्थानीय सरकारवालाहरू चाहिँ अभिभावकहरू सबै मिलेर चाहिँ यो कुरालाई चाहिँ हामीले हटाउन पर्छ भन्ने हामीले चाहिँ सोच बनाएका छौँ।
स्थानीय तहले पालिका क्षेत्रभित्र बिक्री वितरणमा रोक लागेको र बिक्री गरे कारबाही हुने जानकारी सहितको होर्डिङ बोर्ड अनिवार्य राख्नुपर्ने प्रावधान समेत छ। पालिकाबाट उक्त प्रावधानको पालना समेत नभएको पाइएको छ। ऐन विपरीत सुर्तीजन्य पदार्थ बिक्री गरे 10,000 रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। विराट गोल्डकप फुटबलको उपाधि भिडन्त आज हुँदैछ। विराटनगर स्थित शहीद रङ्गशालामा साँझ 6:45 बजे सुरु हुने खेलमा विराटनगर सिटी र भारत केरलाको लुका सकर क्लबबीच प्रतिस्पर्धा हुन लागेको हो। विराटनगरले नेपाल पुलिस क्लब र जावलाखेल युथ क्लबलाई हराएर फाइनलमा स्थान बनाएको हो। लुका सकरले भने सङ्कटा क्लब र साबिक विजेता सशस्त्र प्रहरीको एपीएफलाई हराएर फाइनलमा प्रवेश गरेको हो। प्रतियोगिताको विजेताले 20,15,000 र उपविजेताले 10,15,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। चितवन २ मा जितनारायण श्रेष्ठ र तनहुँ १ मा गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने कांग्रेसको निर्णय। बारा २ मा जसपालाई सघाउने संकेत। कर्णाली प्रदेशको बजेटमा अर्थमन्त्री शाहको मनोमानी, सरकारबाट बाहिरिने अवस्था आएपछि एकै दिन 23 करोड रकमान्तर। जनकपुर-भिट्ठामोड हुलाकी राजमार्ग निर्माणमा ढिलाइ, गुणस्तरमा समेत प्रश्नै प्रश्न, बजेटको चरम दुरुपयोग भएको स्थानीयको आरोप। र विराट गोल्डकप फुटबलको उपाधि भिडन्त आज साँझ 6:45 बजे विराटनगर सिटी र भारतको लुका सकरबीच प्रतिस्पर्धा हुने। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।